नेपालको लुम्बिनी प्रदेश अन्तर्गत पर्ने बाँके जिल्लाको पूर्व उत्तर क्षेत्रमा अवस्थित राप्ती सोनारी गाउँपालिका। यो गाउँपालिका जनसंख्याको हिसाबले नेपालकै दोस्रो ठूलो गाउँपालिका हो। मूल रूपमा थारू समुदायको बाहुल्यता रहेको यस गाउँपालिकामा पहाडी समुदाय, मधेसी समुदाय र मुस्लिम समुदायको बसोबास रहेको छ। कुल क्षेत्रफल 1041.73 वर्ग किलोमिटर रहेको यो गाउँपालिकाको अधिकांश क्षेत्र बाँके राष्ट्रिय निकुञ्जले ओगटेको छ। पूर्वमा दाङ जिल्ला, पश्चिममा कोहलपुर नगरपालिका र डुडुवा गाउँपालिका, उत्तरमा दाङ र सल्यान जिल्ला, दक्षिणमा नरैनापुर गाउँपालिका, भारतीय सिमानाको चौघेरामा यो गाउँपालिका आफैमा एक उपत्यकाको रूपमा रहेको छ। सडक, पुल, सञ्जाल बनेपछि राप्ती सोनारी गाउँपालिकामा चहलपहल बढेको पाइन्छ।
त्यो नदीजन्य पदार्थ बिक्री गरेर मात्रै धनी हुने भन्ने पनि अवस्था छैन। यो के हो भने संविधानले दिएको साझा अधिकार विषय हो। नेपाल सरकारले मापदण्ड बनाएको छ, हैन? अनि प्रदेश सरकारले यो सम्बन्ध थप अर्को कानुन बनाएको छ। स्थानीय तहले त्यही माता टेकेर हामीले नदीजन्य पदार्थ सङ्कलन गर्ने, व्यवस्थापन गर्ने जिम्मेवारी पाएका छौँ। त्यसैलाई मानेर गाउँपालिकाको त्यो एकदम भोलिका दिनमा, हैन, त्यो प्राकृतिक स्रोत त सकिनु पनि सक्छ। वातावरण सहज र असहज छ भन्ने विषय फरक विषय हो। हामीले नीति विधि थिति टेकेर काम हामीले गर्ने हो, हैन? बाह्य वातावरणमा अब जे पनि भन्न सक्छ मान्छेले। त्यसैले हामीले कागको पछि दौड्ने विषय, के अरे कान समान्ने कि कागको पछि दौड्ने भन्ने पनि महत्त्वपूर्ण कुरा हो। र यो तपाईँको यो टिभी मार्फत हाम्रो यो हामीले भएसम्म गाउँपालिकाको समृद्धिका निमित्त हाम्रो सीमित स्रोत साधन, हामीसँग भएको दक्षता क्षमताका आधारमा वार्षिक बजेट विनियोजन गर्ने, कार्यक्रम गर्ने, आम नागरिकलाई सेवा प्रदान, चुस्त दुरुस्त सेवा प्रदान गर्ने, नागरिकमाथि सेवा प्रदान गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। यही रूपबाट म आफै पनि सेवामा सधैँ लागेको कुरा जानकारी गराउन चाहन्छु।
हुलाकी सडक र राप्ती नदीमा पुल निर्माण भएपछि बाँकेको राप्ती सोनारी गाउँपालिका सुगम बन्दै गएको छ। कचनापुर र बिनौनालाई जोड्ने राप्ती पुल सँगसँगै हुलाकी सडक निर्माण भएपछि विगतमा दुर्गम क्षेत्रको रूपमा रहेको राप्ती नदी पारी अवस्थित बैजापुर, बिनौना र फतेपुर अहिले सुगम बन्दै गएको हो। सडक, पुल, सञ्जाल बनेपछि राप्ती सोनारी गाउँपालिकामा चहल पहल बढेको पाइन्छ। हुलाकी सडक र राप्ती नदीमा बनेको पुल लगायतका पूर्वाधार विकासले राप्ती सोनारी क्षेत्रका जनताको आर्थिक तथा समग्र सामाजिक जीवन स्तरमा सकारात्मक प्रभाव पारेको छ। साथै राप्ती सोनारी गाउँपालिकाले भौतिक पूर्वाधार विकाससँगै स्वास्थ्य क्षेत्रको विकासलाई पनि जोड दिएको छ।
यसकै भूगोलको आधारमा ठुलो गाउँपालिका पनि हो र के भन्छ भने जनसङ्ख्याको आधारमा पनि धेरै जनसङ्ख्या भएको गाउँपालिका मध्येको एउटा गाउँपालिका हो। अब राप्ती सोनारी गाउँपालिकाको आवश्यकता राप्ती आफ्नो सीमित स्रोत साधन समन्वय सहकार्य, देशमा तीन तहका सरकारहरू छ। यो सरकार समन्वय र सहकार्यको माध्यमबाट राप्ती सोनारी गाउँपालिकामा हामीले काम गर्नुपर्नेछ। स्थानीय सरकार आँगनको प्रतिनिधि भावनाले सुशासनको पहिलो प्रत्याभूति हामीले दिलाउनु पर्नेछ र हामीले सुशासनको क्षेत्रमा काम गर्दै गएका छौँ। र अर्को सँगसँगै सुशासनको प्रत्याभूति दिँदै गएर नीति नियम विधि पद्धतिका होइन यो कुराहरूलाई पनि निर्माण गर्ने अगाडि प्रक्रिया अगाडि बढाउँदै योजनाबद्ध तरिकाले काम गर्ने सवालहरूमा हामीले भौतिक पूर्वाधारका कुराहरू, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन हाम्रो चाहिँ दिगो पूर्वाधार नै हाम्रो नारा नै हो। यो राप्ती सोनारी गाउँपालिकाको मेजर कुराहरू हामीले त्यस क्षेत्रहरूमा काम गरिरहेछौँ, निर्माण गर्दैछौँ र विपन्नहरूलाई आवास कार्यक्रम छ। हाम्रा कार्यक्रमहरू सुरक्षित आवास सङ्घीय सरकारको कार्यक्रम भए तापनि होइन सुरक्षित आवासका कुराहरू छ। यो आर्थिक वर्षमा बाटोलाई छौँ अनि कोल्ड स्टोर हामीले एउटा चिस्यान केन्द्र राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 मा त्यसलाई पूर्णता दिइरहेछौँ कृषिका निमित्त। भने स्वास्थ्यमा राप्ती सोनारी अस्पताललाई पूर्णता दिएर अब त्यसलाई ओपनिङ गर्ने रूपमा छौँ। 15 शय्याको अस्पताल छ। विभिन्न क्षेत्रहरूमा हामीले अहिले बर्थिङ सेन्टरहरू निर्माण गरेका छौँ। सँगसँगै ल्याब सेवा पनि विस्तार गरिरहेका अवस्था छ भने हामीले यो आर्थिक वर्षमा पिउने पानी फोहोर मैलाको व्यवस्थापनदेखि लिएर शिक्षा म 25वटा ट्रस्ट निर्माण गरेर के भन्छ भने चिनलाई त विस्थापितै गर्न सकेको अवस्था त होइन, तर जिप्सन निर्माण गरेर विद्यालयहरूमा पिउने पानी, शौचालयको व्यवस्थापन चाहिँ गर्दैछौँ।
स्वास्थ्य चौकी भवन थिएन, राप्ती सोनारी गाउँपालिका मार्फतै हामीले स्वास्थ्य चौकी भवन पनि बनायौँ। सभा हल थिएन, पालिकाकै बजेटबाट हामीले सभा हल पनि बनायौँ। र ती सबै कामहरू गर्दाखेरि 2034 सालमा गाउँ फर्का लागू भएको बेलामा गाउँ फर्का बाटो सञ्चालनमा आएको थिएन, नक्सामा थियो। तर हामी 79मा निर्वाचित भएर आएपछि त्यो बाटो पनि खोल्यौँ। त्यसमा पनि पालिकाकै बजेट हामी हाल्यौँ। लगभग त्यो बाटो 532 मिटर लामो छ। र 2054 सालमा दङ्गाली टोलमा पनि बाटो निस्कन सकेको थिएन। त्यहाँ पनि त्यहाँको समस्यालाई त्यहाँका जनतासँग बसेर उहाँहरूको राय बुझेर हामीले 300 मिटर 8 मिटरको बाटो त्यहाँ पनि सञ्चालनमा ल्याएका छौँ खोलेर। र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट ट्याग निकालियो र त्यसमा वाडाको सिलिङबाट ग्रेभल गरियो।
राप्ती सोनारी गाउँपालिकाले शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा उल्लेखनीय मात्रामा विकास गरेको छ। पालिकाभित्रका जनताहरूलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नका लागि एम्बुलेन्स सेवा पनि सञ्चालन गरेको छ।
कसरी गर्ने भन्ने कुरा र बच्चालाई खुवाउने पियाउने हरेक कुरा सबै सिकाउनु भएको हुन्छ। प्लस विभिन्न सङ्घ संस्थाहरू पनि त्यही रिलेटेड आमासँग रिलेटेड नै काम गरिराख्नु भएको हुन्छ र त्यो संस्थाले पनि एकदम विस्तृत रूपमा सबै कुराहरू सिकाउँछ। जो स्वयंसेविकाले सिकाउने कुरा पनि त्यही, संस्थाले सिकाउने पनि कुरा त्यही। अहिले हामीसँग पोषण परियोजनाले काम गरिरहेको छ। वडा नम्बर 1 र वडा नम्बर 6 मा हामीले चाहिँ उहाँलाई सहमति दिएका छौँ। उहाँले दुईवटा वडा माग्नु भएको थियो। यथावत अब केही चाहिँ हाम्रै स्वयंसेविका दिदीबहिनीले सिकाइराख्नु भएको छ र आमा समूहको मिटिङमा हामीले अनिवार्य रूपमा एकजना स्वास्थ्यकर्मी त्यो स्वयंसेविका दिदीबहिनीकोमा राख्नु भएको त्यो आमा समूहमाको मिटिङको बेलामा जसले पनि गइदिनुहोस् भनेर हामीले चाहिँ उहाँलाई ऊ पनि गरेछौँ, हायर पनि गरेछौँ र गइ पनि राख्नु भएको छ। र धेरैभन्दा धेरै सहीमा मलाई लाग्छ 95% चाहिँ महिलाहरू सबै यस विषयमा यो गर्भवतीदेखि लिएर बच्चाको चाहिँ यो बर्थ हुने र सेवा सुसार बालक पोषणको विषयमा सबै कुरा बुझिसक्नु भएको छ। र हामीले नीति कार्यक्रम बनाउँदै गर्दा हामी चाहिँ जो कार्यपालिका सदस्यहरू छौँ, वडा अध्यक्षज्यूहरू, हामी अध्यक्ष उपाध्यक्ष, एकजना हाम्रो हाकिम सर पनि अनिवार्य हुनुहुन्छ र प्लस चाहिँ वडा सदस्य जो कार्यपालिका सदस्य आउनु भएको छ 17 जनाको। र हामी 17 जनाले मात्रै यो कुरा निर्णय गर्ने भने कि हामी होल सबै राप्ती सोनारी गाउँपालिकाभरिका जो चाहिँ विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूदेखि लिएर आमा समूह, आमा सञ्जाल, किशोरी क्लब, बाल क्लब, शिक्षकहरूको व्यवस्थापन समितिका समितिहरूलाई बोलाउँछौँ, स्वयंसेविका पनि बोलाउँछौँ। त्यसै गरी तपाईँको अपाङ्ग, दलित, वादी, खुना जातिका सबै समग्र कसैले पनि नछुटाएर हामी सबैजनालाई चाहिँ पालै पालो, कसैलाई चाहिँ भोलि कसैलाई पर्सि गरेर यसरी पालै पालो चाहिँ हामीले समूहगत उहाँहरूको चाहिँ एउटा राय लिन्छौँ, सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ कि हाम्रो चाहिँ आउने अब आर्थिक बजेटमा, आउने आर्थिक वर्षमा तपाईँहरूको तर्फबाट के कस्ता नीति तथा कार्यक्रम पालिकाले ल्याइदिएपछि सबैजनालाई चाहिँ सहज होस्, सहज पहुँच होस्, सरलता होस् र सबैजना लाभान्वित हुन् र हाम्रा चाहिँ राप्ती सोनारी गाउँपालिका समृद्ध बनोस् भन्ने हिसाबले चाहिँ हामी उहाँसँग एउटा राय सङ्कलन गर्छौँ र त्यो राय सङ्कलन गरिसकेपछि बल्ल हामीले चाहिँ एउटा किताबी रूपमा नीति तथा कार्यक्रम बनाउँछौँ र बजेट पनि त्यही अनुसारले छुट्याउँछौँ।
जसले गर्दा अहिले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 का स्थानीय आम नागरिकहरूलाई स्वास्थ्य सेवा लिन निकै सहज भएको छ। वडा नम्बर 6 ले प्रसुति गृह समेत निर्माण गरेको छ। गर्भवती तथा सुत्केरी महिलाहरूलाई घर दैलोमा पुगेर स्वास्थ्य सेवासँगै पौष्टिक आहार समेत वितरण गर्ने गरेको वडा नम्बर 6 का वडा अध्यक्ष लवजराज खनाल बताउनुहुन्छ।
राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 ले यस वर्ष, यस चालु आर्थिक वर्षमा हामीले 95 लाखको ढिका बजेट पाएका थियौँ।
त्यसबाट शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि, पशु लगायत भौतिक पूर्वाधार निर्माणमा थोरै थोरै पैसा विनियोजन गरेर विकास निर्माणका कामहरू कतिपय सम्पन्न भइसकेका छन्, कतिपय कामहरू अहिले निर्माणाधीन अवस्थामा छन्। हाम्रो वडा नेपालगञ्जबाट दूरीका हिसाबले 12-13 किलोमिटर दूरीमा रहेको छ। यो क्षेत्रमा यस हाम्रो वडामा अहिले हामी निर्वाचित भएर आएको 3 वर्ष पनि हुन लाग्यो। अब साना साना कामहरू थुप्रै भएका छन्। अलि ठुला कामहरूमध्ये जस्तो हाम्रो वडामा आधारभूत स्वास्थ्य केन्द्र थियो, हाम्रोमा प्रसुति गृह थिएन। हामीले प्रसुति गर्न हाम्रो यहाँका दिदीबहिनीहरूलाई, गर्भवती दिदीबहिनीहरूलाई टाढा जानु पर्थ्यो, असुविधा नै थियो। विभिन्न स्रोत साधन, आफ्ना घरेलु स्रोत साधन प्रयोग गरेर लडिया, अटो रिक्सा, साइकलमा, मोटरसाइकलमा या त 7 नम्बरको प्रसुति गृहमा जानु पर्थ्यो या त नेपालगञ्ज जानु पर्थ्यो। अनि हामीले प्रसुति गृह गाउँपालिकासँग समन्वय गरेर एउटा प्रसुति गृह निर्माण भएको छ र केन्द्रीय रेडक्रससँग हामीले एउटा एम्बुलेन्स ल्याएर गर्भवती दिदीबहिनीहरूलाई हामीले सुत्केरी गर्नका लागि आधारभूत स्वास्थ्य केन्द्रको प्रसुति गृहसम्म निःशुल्क लग्ने गरेका छौँ। यो वर्षबाट ल्याब सेवा पनि सञ्चालन छ। अनि गर्भवती दिदीबहिनीहरूलाई प्रोत्साहन स्वरूप हामीले पौष्टिक आहार पनि वितरण गर्ने गरेका छौँ। 8वटा प्रोटोकल चेक हुन्छ, त्यसमा 1 क्यारेट अन्डा, साबुन, टुथपेस्ट, बरस, नुन जस्ता सामानहरू पनि दिएर उहाँहरूलाई आकर्षण गर्नलाई चाँडो समय समयमा उहाँहरूले आफ्नो स्वास्थ्य परीक्षण गराउनुपर्छ भन्ने हेतुले त्यो प्रोत्साहन पनि राखेका छौँ। करेसाबारी कार्यक्रम, एक दिनमा 4 किसिमको खाना खानुपर्छ भन्ने स्वास्थ्यको मापदण्ड अनुसार हामीले उहाँहरूलाई करेसाबारी तरकारीको पनि कार्यक्रम दिएको छौँ। त्यसै गरेर हामीले ताइवानी मेवाको बोट गर्भवती आमाहरूलाई र सुत्केरी गर्भवती दिदीबहिनी र सुत्केरी आमाहरूलाई तागतिलो फलफुलको रूपमा मेवा खुवाउनुपर्छ भनेर हामीले ताइवानबाट मेवाको बोट मगाएर पनि दिएका छौँ। अहिले बचाउन अलिक कम, धेरैले बचाउन सक्नु भएन, मेवाको बोट सानो थियो मऱ्यो, तर जहाँ बचेको छ अहिले फलिरहेको अवस्था छ। अनि यो वर्ष पोषण परियोजनाले सामुदायिक सिकाइ केन्द्र भनेर पनि तरकारी खेती, अर्ग्यानिक तरकारी खेती, बिल्कुल रासायनिक मल एउटा पनि प्रयोग नगरेर, भिटामिन पोइजन प्रयोग नगरेर गाई बस्तुकै मललाई झोलिलो मल, त्यसैबाट अब औषधि रासायनिक भनौँ रासायनिक मल प्रयोग नभएर अर्ग्यानिक, शुद्ध अर्ग्यानिक तरकारी खेती पनि सिकाइ केन्द्रको रूपमा आमाहरूले नै गरिराख्नु भएको छ स्वास्थ्यको क्षेत्रमा। अनि शिक्षाको क्षेत्रमा अब हाम्रो वडामा 5वटा सामुदायिक विद्यालयहरू छ, एउटा क्याम्पस छ, 3टा निजी विद्यालय छ। हामीले यस वर्ष प्रत्येक विद्यालयमा खानेपानीको अभावलाई हेरेर यो हामीले वडाको बजेटबाट प्रत्येक विद्यालयमा चिलिङ मेसिन एक एकवटा दिनुपर्छ वडाले भनेर वडाले नै बजेट विनियोजन गरेको छ।
अन्य क्षेत्रमा भन्दा स्वास्थ्य क्षेत्रमा वडा नम्बर 6 ले विकास गरेको छ। स्वास्थ्यसँगै वडाको शैक्षिक विकासलाई पनि वडाले सबैभन्दा ठूलो विकासको रूपमा लिएको छ।
सामाजिक क्षेत्रमा हामीले जस्तो अहिले स्वास्थ्य यो सरसफाइकै कार्यक्रमहरू पनि गरिरहेका छौँ। सरसफाइमा हामीले 1 लाख रुपियाँ विनियोजन गरेका थियौँ र हामीले डस्टबिन, राम्रै खालको डस्टबिन राखौँ, दिगो समयसम्म चल्ने भन्ने सोचले 1 लाख रुपियाँ विनियोजन गऱ्यौँ। डस्टबिनको रेट सोद्धा 9,000 भन्यो। अनि हामीले यहीँबाट हाम्रै वडामै रहेका क्रेसरहरूबाट हामीले एक टिप भनौँ न यहीँबाट कच्चा पदार्थ माग गरेर हामीले 2,000मा एउटा डस्टबिन तयार गर्दैछौँ। अब योचोटि यो हाम्रो यो आर्थिक वर्षभित्रमा वडालाई प्लास्टिक मुक्त वडा बनाउने भन्ने अभियानमा छौँ। त्यसै गरेर सामाजिक क्षेत्रमा अब हामीले यो के भन्छन् हाम्रो वडाभित्र रहेका सहकारीहरूको पनि अनुगमन गर्ने गरेका छौँ। सहकारीको अवस्था के छ, मल वितरण गरिरहेको छ, सहकारीले रासायनिक मलहरू बिक्री वितरण गरिरहेको हुन्छ। त्यसै गरेर सरकारी गैर सरकारी सङ्घ संस्थाहरू अनि जस्तो निजी विद्यालयहरू पनि हामी अनुगमन गर्छौँ, के छ निजी विद्यालयको अवस्था भनेर। र यो क्षेत्रको समस्या भन्ने हो भने यो तीन तर्फबाट राप्तीले, दुई तर्फबाट उत्तर र पश्चिमबाट राप्तीले घेरिएको वडा हो। राप्ती जनता तटबन्धले यो वडालाई बाँध लगाए तापनि राप्तीको सतह बिस्तारै माथि आउँदै गर्दा प्रत्येक वर्ष बाढी आउँदै गर्दा, ठुलो बाढी आउँदै गर्दा हामीहरू, किनभने अहिले त अब जलमापन केन्द्र कुसुमलाई बनाएको छ, कुसुमबाट यहाँ राप्तीको बाढी आउन 6-7 घन्टा लाग्छ। अनि कुसुमबाट खबर आयो ल ठुलो बाढी आउँदैछ भनेपछि हामी जनप्रतिनिधि राप्तीकै ढिकमा हाम्रो ड्युटी हुन्छ।
शिक्षा क्षेत्रको विकासका लागि विद्यालयको भौतिक पूर्वाधार विकाससँगै शैक्षिक गुणस्तर सुधारका लागि विद्यालय अनुगमन लगायतका कामहरू समेत पालिका र वडाले गर्ने गरेको वडा अध्यक्ष लवजराज खनाल बताउनुहुन्छ।
यो वर्ष वडाकै बजेटबाट हामीले 14वटा मिनी टेलर कृषकहरूलाई 50% अनुदानमा दिँदैछौँ र गाउँपालिकाले पनि कृषि सामग्रीहरू 50% अनुदानमा, जस्तै मोटर भयो, मिनी पावर टेलर भयो, पम्पी सेट भयो, बोर्डिङ भयो, आवश्यक किसानको आवश्यकता अनुसार गाउँपालिकाले पनि दिँदैछ र वडाले पनि दिँदैछ। पशुको सन्दर्भमा हामीले प्रत्येक वर्ष घाँसको बिउ वडाले पनि वितरण गरिरहेको छ। अब हिउँदे घाँसको बिउ पनि वितरण गर्छौँ हामीले। अनि अहिले भर्खरै बर्खे घाँसको बिउ पनि भर्खरै वितरण भएर सकेको छ। र हामीसँग वडामा यही वडाबाटै हामीले कृत्रिम गर्भाधानको लागि पनि एउटा इलम भन्ने संस्था छ, त्यो इलम भन्ने संस्थासँग हामीले प्रस्तावना पेस गरेर कृत्रिम गर्भाधानको सामग्री पनि आएको छ। र हामीसँग पहिलाभन्दा अहिले पशुपालक कृषकहरूको सङ्ख्या पनि बढेको छ। हाम्रो वडामा दैनिक 250-300 लिटर दुध उत्पादन भइसकेको छ अहिलेसम्म। अनि पशुपालक कृषकहरूका लागि जस्तो बाख्रा पालन कृषकहरूका लागि पनि हामीले अहिले हामीसँग 8वटा शिविर चलिरहेको छ। हामीले 3टा टोल 2टा टोल पाइक पर्ने टोलहरूलाई गरेर हामीले 4 लाख रुपियाँ विनियोजन गरेर 8वटा शिविर सञ्चालन गर्दैछौँ। पशु शिविर सिजनल जस्तो जुगाको औषधि, भिटामिन लगायत अब कुखुराको औषधि, हामीले हाम्रो वडामा कुन कुन पशु पाल्नु भएको छ कृषकहरूले त्यो तथ्याङ्क हामीले ल्याएको छौँ।
अन्य क्षेत्रमा भन्दा स्वास्थ्य क्षेत्रमा वडा नम्बर 6 ले विकास गरेको छ। स्वास्थ्यसँगै वडाको शैक्षिक विकासलाई पनि वडाले सबैभन्दा ठूलो विकासको रूपमा लिएको छ। शिक्षा क्षेत्रको विकासका लागि विद्यालयको भौतिक पूर्वाधार विकाससँगै शैक्षिक गुणस्तर सुधारका लागि विद्यालय अनुगमन लगायतका कामहरू समेत पालिका र वडाले गर्ने गरेका छन्।
सबभन्दा ठुलो त राप्ती नियन्त्रण नै सबैभन्दा ठुलो प्रमुख हो। त्यसै गरेर यहाँ भएका अब भित्री बाटोहरूलाई कालोपत्रे गर्ने अनि डुबान भनौँ न पानी निकास नभएका ठाउँहरूमा हामीले पानी निकासका नालीहरू बनाइदिने अनि शिक्षालाई हामीले सबैभन्दा ठुलो विकास शिक्षालाई नै जोड दिनुपर्छ। किनभने अहिले हामीले हेर्दै गर्दा यो वर्ष चालु आर्थिक वर्षमै कै शिक्षामा यस वर्षको शिक्षामा राप्ती सोनारीले 16-17% मात्रै 8 कक्षामा विद्यार्थी पास गरेको छ। राप्ती सोनारीले एकदम टाइट परीक्षा गराएको थियो। 100 जना विद्यार्थीमा 16-17 जना विद्यार्थी पास हुन्छन् भने बाँकी विद्यार्थीको भविष्य के? हामीले जबसम्म शिक्षामा सुधार ल्याउन सक्दैनौँ, निखार ल्याउन सक्दैनौँ, तबसम्म विकासलाई पनि त्यसले कतै न कतै बाधक पुर्याइरहेको प्रयास हुँदैछ। हामी एकदमै अनुगमन गर्छौँ, शिक्षा समितिको बैठक बसिरहेछौँ।
स्वास्थ्य क्षेत्रको विकासका लागि स्वास्थ्य संस्थाले 3 वर्षे योजना बनाएको छ। वडामा देखिएका कुपोषित बालबालिकाहरूको संख्या न्यून गर्ने, किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रदान गर्ने, स्वास्थ्य संस्थाको भौतिक पूर्वाधार विकास गर्ने आधारभूत स्वास्थ्य संस्थाहरूको योजना रहेको राप्ती सोनारी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नियामत अलिसाई बताउनुहुन्छ।
पक्कै पनि सर, अलिकता यो रिफरल साइट जस्तो पनि छ सर। नेपालगञ्जदेखि नजिक भएको कारणले गर्दाखेरि, यता बिनौना साइडबाट नजिक पनि, अब यतै नेपालगञ्ज नजिक पर्ने भएको कारणले र 7 नम्बरबाट नजिक पर्ने भएको कारणले गर्दाखेरि पनि यो रिफरल साइट जस्तो भएको कारणले गर्दाखेरि र हामीले यहाँबाट एउटा प्रदान गरिने जो ओटिसी सेवा भन्ने छ सर, यो कुपोषित बालबालिकाहरूलाई दिइने सेवाहरू भएको कारणले गर्दाखेरि त्यो सेवा 7 नम्बर फतेपुर स्वास्थ्य चौकी नभएको कारणले गर्दाखेरि 7 नम्बरबाट कुपोषित बालबालिकाहरू पनि आउने गर्नुहुन्छ र अन्य सेवाग्राहीहरू पनि यो संस्थामा आएर चाहिँ सेवा लिइरहने गर्नुभएको छ सर। जस्तै यता 5 नम्बरको तल्लो बेल्टबाट अलीनगर साइडतिरबाट पनि आउने सेवाग्राहीहरूले सेवा लिइरहनु भएको छ र यहीँ बसाइ जस्तै केही समयको लागि कुनै व्यापार बिजनेसको हिसाबले आउनु भएकोहरूले पनि सेवा चाहिँ लिइरहनु भएको छ सर।
राप्ती सोनारी गाउँपालिकामा 5वटा स्वास्थ्य चौकी, 3वटा आधारभूत स्वास्थ्य संस्था रहेका छन्, जसले स्थानीय आम नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। 24 घण्टा प्रसुति सेवा, खोप सेवा लगायतका सेवाहरू सञ्चालन भइरहेको राप्ती सोनारी स्वास्थ्य शाखा प्रमुख बताउनुहुन्छ।
र हालसालै 2 वर्षदेखि हामीले सुत्केरीलाई झुल पनि दिनुपर्छ भनेर जब बर्थिङ सेन्टर हामीले 1.5 वर्षदेखि खोल्यौँ अनि उहाँलाई चाहिँ हामीले झुल पनि वितरण गरिरहेका छौँ। प्रत्येक सुत्केरीले यहाँबाट चाहिँ झुलहरू निःशुल्क रूपमा चाहिँ झुलहरू पाउने गर्नुभएको छ। र अर्को कुरा के छ भन्दाखेरि यहाँको एम्बुलेन्स सेवा जो छ, एम्बुलेन्स सेवा चाहिँ निःशुल्क छ। उहाँ सुत्केरीलाई घरबाट यहाँसम्म ल्याउने र यहाँबाट घरसम्म लैजानको लागि निःशुल्क पनि छ। र यदि यहाँ सुत्केरी हुन आएको सुत्केरीहरू कारणवश यहाँ नभएर बजार जानुपर्ने अवस्था आयो भने त्यो अवस्थामा हाम्रो एम्बुलेन्सले उहाँलाई चाहिँ फेरि नेपालगञ्ज चाहिँ पुर्याइदिने गरेको छ। उहाँसँग कुनै पनि शुल्क लिने गरेको छैन। यो सबै वडाहरूको पहलबाट चाहिँ आएको एम्बुलेन्स हो, जसले गर्दाखेरि हाम्रो समग्र 6 नम्बर वडावासी आम नागरिकहरूलाई धेरै सहज भएको छ सर।
अहिले स्वास्थ्य संस्थाहरूमा ल्याब सेवा समेत सञ्चालन गरिएको छ। साथै स्वास्थ्य शाखाले प्रत्येक वर्ष महिलाहरूको पाठेघरको जाँचका लागि निशुल्क रूपमा स्वास्थ्य शिविर समेत सञ्चालन गर्ने गरेको छ।
हामी कहाँ साबिकको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहत रहेका 5वटा स्वास्थ्य चौकीहरू रहेका छन्। नयाँ सङ्घीयतामा हामी गइसके पछाडि नयाँ थप भएका 3वटा वडामा चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू खोलेर त्यहाँबाट सेवा प्रवाह गरेका छौँ भने प्रस्तावित आधारभूत अस्पताल जुन राप्ती सोनारी अस्पताल यहाँले अघि पनि कुरा गर्नुभयो, भवन निर्माणको प्रक्रियामा रहेको छ। यद्यपि आधारभूत अस्पतालबाट जनतालाई सेवा प्रवाह गर्ने जुन पूर्वाधार छ ती सेवा प्रदानका लागि आवश्यक पर्ने पूर्वाधारसहित साबिकको बैजापुर स्वास्थ्य चौकीको भवनबाट राप्ती सोनारी अस्पतालको रूपमा मेडिकल अधिकृत सहितको जनशक्तिबाट सेवा प्रवाह भइरहेको छ भने हाम्रो वडा नम्बर 4 को सबभन्दा दुर्गम बस्ती, धेरै बस्तीहरू छ, खास गरी गुर्दनगौरी, महेशपुर, खैरबट्टी, चुनभट्टी, चुना होइन, यस्ता ठाउँहरूलाई केन्द्रित गरेर एउटा सामुदायिक स्वास्थ्य इकाइ खोलेर एकजना स्वास्थ्यकर्मीको व्यवस्थापन गरेर हामीले सेवा प्रवाह गरेका छौँ। राज्यले निर्देशित गरेका सङ्घीयताका जुन 3वटा छ, सङ्घीय, प्रदेश र स्थानीय सरकारले प्रदान गर्ने जुन तोकिएको संवैधानिक व्यवस्था बमोजिमका आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने हाम्रो कर्तव्य हुन आउँछ। त्यही आधारभूत स्वास्थ्य सेवामा रहेर हामीले सेवा प्रवाह गरेका छौँ। त्यो भन्नाले के भन्छ भन्दा खोप सेवा, प्रायोरिटी 1 को खोप सेवा, दैनन्दिन ओपिडीमा आउने सामान्य बिरामी जाँचको सेवा, मातृ तथा नवशिशुको व्यवस्थापनको सेवा, गर्भवतीको जाँच सुत्केरी स्वास्थ्य संस्थाबाट गराउने हाम्रो 8वटा स्वास्थ्य संस्थाबाट हामीले बर्थिङ सेन्टर खोलेर यहाँबाट सेवा प्रवाह गरेका छौँ।
प्रसुति गृह नहुँदा राप्ती सोनारीका स्थानीय नागरिकहरूलाई उपचारका लागि नेपालगञ्ज जानुपर्ने बाध्यता विगतमा थियो। अहिले ओडामा नै प्रसुति गृह निर्माण हुँदा त्यहाँका स्थानीय आम नागरिकहरूलाई सहज भएको छ। कुनै स्वास्थ्य समस्या भएमा एम्बुलेन्सले निशुल्क रूपमा स्वास्थ्य संस्थासम्म लैजान्छ। गर्भवती तथा सुत्केरी महिलाहरूले सहज रूपमा स्वास्थ्य सेवा लिन पाउँदा निकै खुसी भएका छन्।
स्वास्थ्य संस्थामा चाहिँ गर्भवती महिलाहरूको लागि चाहिँ हाम्रो ओडाले चाहिँ एकदम धेरै हेल्प गर्नुभएको छ होइन। पोषणदेखि लिएर अनि सुत्केरीको लागि प्रोत्साहन गर्ने होइन, अनि एएनसी जाँचहरूको कुरा भयो होइन, एएनसी जाँच पनि कन्टिन्यू सबैजना गराइराख्नु भएको छ। अनि डेलिभरीको लागि पनि यहीँ नै आउनुहुन्छ सबैजना, ह्याप्पी नै हुनुहुन्छ। औषधि चाहिँ हाम्रो यतातिर नेपाल सरकारले वितरण गर्नुपर्ने जे जे दिइरहेको छ नि त्यो सबै पाउँछ होइन। हाम्रो यतातिर चाहिँ हामी चाहिँ गर्भवतीलाई दिने भनेको आइरन र क्याल्सियम हो। स्वास्थ्य संस्था भएपछि चाहिँ अब पहिला चाहिँ टाढा थियो होइन, 7 नम्बरमा अलि गाह्रो हुन्थ्यो भन्नुहुन्छ आमाहरू चाहिँ। अहिले चाहिँ अब 6 नम्बरमा भएर सबै महिलाहरूलाई एकदम सजिलो भएको छ। अब त्यसैमाथि चाहिँ के अरे प्रसुति गृह पनि खुलेको छ होइन, 1 वर्ष जति 1.5 वर्ष जति भयो प्रसुति गृह पनि खुलेको। दिनमा चाहिँ त्यस्तो आउनुहुन्न होइन। यो गएको चैतमा चाहिँ डेलिभरी, वैशाखमा चाहिँ डेलिभरी कति पनि भएको छैन हाम्रो चाहिँ। डेलिभरी हुने चाहिँ 3वटा मात्रै थियो, तर उहाँहरूको चाहिँ जस्तो विभिन्न समस्याहरूको कारणले गर्दा चाहिँ नेपालगञ्ज गएर चाहिँ डेलिभरी हुनुभएको छ। अब जेठमा चाहिँ अझै पनि भएको छैन डेलिभरी। सन्तुष्टि नै हुनुहुन्छ। गर्भवती महिलाहरूलाई चाहिँ हाम्रो यता के अरे ओडाबाट चाहिँ झुलहरू भयो होइन। ल्याबको लागि चाहिँ अब भर्खर नयाँ उद्घाटन भएर स्टार्ट पनि भएको छ होइन। गर्भवतीहरूको लागि चाहिँ त्यो चाहिँ फ्री भइरहेछ, जुन जुन यहाँ चेकअप गर्नुहुन्छ नि त्यो चाहिँ सबै फ्री नै छ।
यहाँ चेकअपको लागि गर्भवती बाहिरभन्दा अलि धेरै सुविधाहरू छन्, औषधिहरू पनि सबै फ्री हुन्छ। अब बाहिर प्राइभेटमा गएपछि अब डक्टरहरूले अलि राम्रोसँग नबोल्ने, थर्काउने यताउता गर्नुहुन्छ। यहाँ अब सम्झाउनुहुन्छ, मतलब नजानेको पनि। अनि गर्भवतीलाई पनि अलि अब बाहिर अब गाली गर्ने यताउता गर्ने गर्छन्, यहाँ त अब सबैलाई सम्झाएर त्यो हुन्छ, सम्झाइ बुझाइ गर्नुहुन्छ, नजानेको कुरा सिकाउनुहुन्छ। नभइदिए त अनि गाह्रै हुन्थ्यो हजुर। बाहिरभन्दा यहाँ अलि धेरै सुविधाहरू छ। बेला बेला केही बच्चाहरूलाई दिनुहुन्छ, केही आयो हुन्छ बाहिरबाट, त्यति बेला पनि दिनुहुन्छ।
राप्ती सोनारी गाउँपालिकाले स्थानीयहरूको स्वास्थ्य चेक जाँचका लागि प्रत्येक महिनामा आयुर्वेदिक शिविर सञ्चालन गर्ने गरेको छ। स्वास्थ्य शिविरबाट बालबालिका, युवा युवती, वृद्ध वृद्धा लगायत सबै स्थानीय लाभान्वित भएका छन्।
म महिनाको 15-15 गते अनि यहाँ शिविर पनि आउँछ, आयुर्वेदिक शिविर आउँछ।
के को शिविर? हजुर।
अनि यो स्वास्थ्य चौकीमा पनि औषधि पनि मिल्छ। अब भन्ने बित्तिकै एम्बुलेन्स पनि जान्छन् आउँछन् घरमा, यहाँ भए यहाँ नभए तुरुन्तै नेपालगञ्ज लगिदिन्छन्। अनि अरू त मोटर पनि पाएकै हो। त्यो मोटरको अब पहिला नल्की थियो, अब त्यो पाइप मिल्या छैन, त्यही भएर मोटरभरि त्यत्तिकै राखेको छ। अनि लाइन पनि घरबाट, हजुर खम्बा, अनि घरबाट अलिक टाढा छ खेत, त्यही गराउने विचार हो। त्यो पनि गाउँपालिकाले दिएपछि सजिलो हुन्थ्यो कि भनिन। यता बाटोघाटोमा पनि अब सूचना जान्छ, काम गर्ने मान्छे रोजगारी गर्ने मान्छेलाई पनि गर्छन्। अब बुहारीहरू कहिले कहिले जान्छन्। अब यो फुर्सद हुनेले अनि गाउँपालिका सिलाइ कटाइ अनि के भन्छन् त्यो ब्युटी पार्लर सिकिरहेछन्। अरू त त्यस्तै हो। अब बाटोघाटो बन्यो अनि पुल बन्यो, अब अझै बन्दैछ। अनि यता वरै पहिला हिँडेर जानु पर्थ्यो, नाउ तर्नु पर्थ्यो, कति दुःख थियो, कति दुःख, धुलो धुलो यहाँ यहाँसम्म धुलो। आजकल राम्रो छ सर। वडामा आउँदाखेरि पानी सानी पाउँछौँ अनि तालिम सालिम के, हजुर हजुर, तालिम सालिम पऱ्यो भने नास्ता पाउँछौँ अनि राम्रो छ सर।
सेवा पाउनुहुन्छ, सेवा पाउनु।
गाउँपालिकाले स्वास्थ्य क्षेत्रको भौतिक पूर्वाधार विकाससँगै दक्ष जनशक्ति समेत उपलब्ध गराएको छ। राप्ती सोनारी अस्पतालले महिलाहरूको पाठेघरको मुखको क्यान्सर सम्बन्धी शिविर समेत सञ्चालन गर्ने गरेको छ। अस्पतालबाटै भिडियो एक्सरे सेवासँगै ल्याब सेवा समेत सञ्चालन गरिएको छ, जसले गर्दा स्थानीय आम नागरिकहरू औषधि उपचारको लागि कोहलपुर र नेपालगञ्ज जानुपर्ने बाध्यता हटेको राप्ती सोनारी अस्पतालका निमित्त प्रमुख भूपेन्द्र विश्वकर्मा बताउनुहुन्छ।
हाम्रो यस स्थानीय स्तरमा राप्ती सोनारी गाउँपालिकाको धेरै नै एकदम योगदान छ, महत्त्वपूर्ण योगदान। जस्तो कि अब हाम्रो मेन पावर लगायत अनि हाम्रो आर्थिक सहयोग भयो, अनि त्यस्तै गरेर बेला बखतमा त्यस्ता धेरै नै महत्त्वपूर्ण सहयोगहरू गर्दै आउनु। जस्तो कि सर अब त्यो भौतिक पूर्वाधारहरू हुन्छन् होइन, अहिले मात्र अब हाम्रो यहाँ नजिकै नयाँ बिल्डिङ पनि एउटा बन्दैछ, अनि यसमा पनि अब स्थानीय सरकारकै विशेष योगदान रहन्छ। अनि त्यसै गरेर हामीले अब मेन पावरहरू उपलब्ध गराउँछ, दक्ष जनशक्ति। अनि त्यसै गरी बेला बेलामा त्यस्ता निःशुल्क पाइने औषधिहरू पनि पालिकाको मार्फतै उपलब्ध हुन्छन्। जस्तो सर अब विगत दिनहरूभन्दा अहिले चाहिँ अलिकति केही अब यहाँका जनताले केही सहजता पाउनु भएको छ। जस्तो कि बेला बखतमा अब विभिन्न किसिमका रोगहरू सम्बन्धी शिविरहरू सञ्चालन हुँदै आएका छन्। जस्तै अब नाक कान घाँटी सम्बन्धी अनि महिलाहरूको पाठेघरको मुखको क्यान्सर रोग सम्बन्धी। अहिले हामीसँग सर एकजना मेडिकल अफिसर पनि उपलब्ध हुनुहुन्छ। अनि उहाँ आइसके पश्चात हामीले त्यस्तो भिडियो एक्सरे सेवाहरू अनि त्यो डिजिटल एक्सरेहरू अनि ल्याबमा पनि विभिन्न किसिमका परीक्षणहरू गरिन्छ। जस्तो सर हामीसित अब अहिले यतिखेर हामी डेङ्गु पनि त्यहाँ उ गर्छौँ, स्क्रब टाइफसहरू, अब त्यो सिबिसी, थाइरोइड फङ्सन टेस्टहरू हामी बजार जानुपर्ने हुन्थ्यो। अहिले चाहिँ हामीले यहाँको जनतालाई चाहिँ उ होस् भनेर, सहयोग होस् भनेर यहाँबाट हामीले ब्लडहरू कलेक्सन गर्ने अनि बजारसम्म ढुवानी गरिदिन्छौँ। अब सर अब लगत्तै चाहिँ हामी चाहिँ त्यो नयाँ बिल्डिङमा यहाँबाट स्थानान्तरित हुनेछौँ। अनि त्यहाँ गइसकेपछि अझ अन्य थप सेवा उहरू सुविधा हुन्छ। अनि हामीसँग यस्तो मेन पावरहरू पनि उपलब्ध गराउँछ होला नेपाल सरकारले। अलिकति सिजनल ऊ हुन जान्छ सर। मोटामोटी चाहिँ हामीसित एभरेजमा आजभोलि चाहिँ त्यही 50 to 60 around हुनुहुन्छ। गर्भवती महिलाको लागि पनि सर त्यो बजार त्यो त्यस्तो जाँचहरू गर्न बजार जानुपर्ने हुन्थ्यो, त्यो अहिले हामीसँगै यहीँ उपलब्ध छ। हजुर एम्बुलेन्स सेवाहरू पनि छ सर। त्यसमा चाहिँ हामी 50% 50% चाहिँ रकम छुट गरेका छौँ।
छुट गर्नुभएको छ।
हजुर
50% उहाँहरूकै दिनुहुन्छ।
हजुर 10% गर्छौँ। अनि त्यस्तो रिफरल केसहरूमा चाहिँ एकतर्फी चाहिँ ऊ निःशुल्कै हुन्छ। पालिकाको गाउँपालिका अध्यक्ष नै स्वयं यहाँको संरक्षक हुनुहुन्छ। अनि हाम्रो बेला बेलामा महिना महिनामा व्यवस्थापन समितिको मिटिङ सञ्चालन हुने गर्छ, जसमा उहाँको प्रत्यक्ष त्यसमा संलग्न हुन्छ।